चाडपर्व नजिकिएसँगै बजारमा मिठाईको व्यापार पनि बढेको छ। बुटवल बजारका कस्तुरी मिष्टान्न भण्डार, गणपति मिष्टान्न भण्डार लगायतका मिठाई पसलहरूमा साँझ बिहान मिठाई किन्नेको भिड छ। व्यवसायीहरूका अनुसार लक्ष्मी पूजाको दिनदेखि तिहारको दिनसम्म मिठाईको कारोबार धेरै हुन्छ। तिहारमा रसबरी, लड्डु, गुलाब जामुन, पेडा, बर्फी, सुनपापडी लगायतका मिठाईहरूको धेरै व्यापार हुन्छ।
त्यस्तै गरेर भाइटिकाको दिन अघिल्लो दिन त्यस दिन पनि राम्रो मिठाई बिक्छ। अरू दिन त सामान्य रूपमा नर्मल एउटा 10 किलो 15 किलो
बजारमा माग बढेसँगै मिठाईमा मिसावट हुने समस्या पनि देखा पर्ने गरेको उपभोक्ताहरू बताउँछन्। कतिपय स्थानमा दुधमा नक्कली पदार्थ मिसाउने, पुरानो तेलमा मिठाई फ्राई गर्ने वा म्याद गुज्रेका सामग्री प्रयोग गर्ने जस्ता गुनासोहरू आउने गरेका छन्। तर व्यवसायीहरू भने त्यस्तो मिसावट गरिएका मिठाईहरू भारतीय बजारबाट आउने गरेको बताउँछन्।
सुजीबाट बनाएका मिठाईहरू पनि मैले पनि कता कति ठाउँमा देख्छु हैन।
हजुर।
अब त्यो खास गरेर हेर्न पर्ने राज्यले हो हैन।
हजुर।
हाम्रै व्यवसायी र हामीसित दर्ता भएका साथीहरूले त्यस्तो किसिमको राखेको मैले देखेको छैन। तर पनि हामीभन्दा दर्ता बिना पनि धेरै व्यवसायीहरू छन्। त्यो किसिमबाट पनि त्यस्तो आयातित मिठाईहरू, सुजीका मिठाईहरू त्यस्तो किसिमकाहरू राखेका हुन्छन्।
भनेपछि।
तिहार मिठाई बढी खपत हुने चाड हो। माग बढी हुँदा मिसावट भएका मिठाईहरू पनि बजारमा भेटिन्छन्। त्यसैले उपभोक्ताहरू आफै पनि सचेत हुन आवश्यक छ। बुटवल टुडे टिभीका लागि डेस्क रिपोर्ट।